भूपेन्द्र र भुन्टीको राम्रो सम्बन्ध हुन थालेको छ। तर यता भूमिकाले भने अब केही न केही नराम्रा कदमहरू पुनः चाल्दिनन् भन्न भने सकिँदैन, किनकि अहिलेसम्म आफूले गल्ती गरेर धेरै ठुला ठुला समस्याहरूमा गुज्रिन दिँदा पनि अर्थात् सङ्घर्ष गराएर भुन्टीलाई रुवाउँदा पनि आफूले गल्ती गरेको छैन भनेर माफी माग्नसम्म नमानेकी ती भूमिकाले भने यतिकै भुन्टीलाई आफ्नो भाउजू स्वीकार्छिन् जस्तो लाग्दैन। बिचरा भुन्टी सधैँ सोझी र इमान्दार भएरै होला सायद सबैले हेपिरहेको देखिन्छ। तर भुन्टीले आफू सोझी भए पनि आफ्नो मितिनी सुकुमायाको बानी बेहोरा भने कस्तो छ भन्ने कुराको प्रमाण भने पहिल्यैदेखि देखाउँदै आइरहेकै छिन्। यदि सुकुमाया नहुनु भने अहिलेसम्ममा भुन्टीको डिभोर्स नै भइसक्थ्यो होला। तर बारम्बार सुकुमायाले आएर सम्झाउँदै उनीहरूलाई एक गराउँदै फर्किँदै गएको धेरै पटक भइसक्यो। अब पुनः पनि यस्तै भयो भने अब चाहिँ म मेरो मितिनीलाई तपाईँहरूसँग छोड्दिनँ भनेकी छिन्। त्यो कुरा उनीहरूलाई पनि राम्ररी थाहा छ। र भूमिकाले अब कस्तो चाल चल्ने हुन् भन्ने कुरा भने केही दिनमा खुलिहाल्नेछ। र यता गाउँबाट सोझी केटीहरू हिरोइन बन्न भनेर आश देखाएर, बनाउँछु भनेर आश देखाएर सहर पुर्याएर अर्धनग्न बनाएको देखेपछि सुकुमायाले सबैलाई सम्झाएर त्यहाँबाट यो काम राम्रो होइन भन्ने कुराको प्रमाण गराउँदै उनीहरूलाई लिएर फर्किएकी हुन्। नत्र उनीहरू भने फिल्म बनाउने भन्दै नराम्रो कुरा सिक्दै आफू नङ्गिँदै विभिन्न कुराको दलदलमा फसिसकेका थिए। उनीहरूलाई जसोतसो सुकुमायाले उद्धार गरेर लिएर आए। र यता भुन्टी र भूपेन्द्र पनि आफ्नो कोठामा एकदमै मिठा मिठा कुराहरू गर्दै थिए। र अब कहिले नबिर्सिने र कहिले कसैलाई नराम्रो नगर्ने र तिमीलाई त अझ मेरो दिलको रानी बनाएर राख्ने सम्मका कुरा भूपेन्द्र र भुन्टीभित्र भइरहेका थिए। तर भुन्टीलाई भने विश्वास लागिरहेको थिएन। तपाईँले यस्ता कुरा धेरै पटक गरिसक्नुभयो, तर तपाईँले के गर्नुहुन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। र बत्ती मार्न भुन्टीले नमार्न आग्रह गरिरहेकी थिइन्, तर भूपेन्द्रले भने लाइट अफ गरेर भुन्टीलाई डर देखाउन खोजिरहेका थिए। हो दर्शकवृन्द, अब के हुन्छ होला त?